नमस्ते सबैजना साथीहरूलाई नमस्ते। यहाँहरू सबैजनालाई हाम्रो आजको यस नेप्से अपडेट्समा स्वागत छ। सदा जस्तै म आज पनि तपाईँहरूको लागि लिवान र नेप्सेको अपडेट लिएर आएको छु है त। ओके, अब नेप्से अपडेटलाई जाँदाखेरि हामी सबभन्दा पहिला हामी जान्छौँ नेप्से अपडेटको लागि आजको स्टक को अवस्था के थियो भनेर हामी हेर्नलाई हामी सबभन्दा पहिला नेपाल स्टक एक्सचेन्जमा जान्छौँ र यहाँदेखि हामी आज नेप्सेको अपडेट्स हेर्छौँ है त। ल, अब नर्मल्ली आज नेप्सेको अवस्था हेर्नुहुन्छ भने सुरुदेखि नै तपाईँको अप ट्रेन्ड जान खोजिरहेको, तर अप ट्रेन्ड जान पनि नसक्ने, डाउन जान पनि नसक्ने भनेको समग्रमा बजार स्थिर भएको चाहिँ आभास हुनसक्छ यहाँबाट होइन। सो बजार चाहिँ अलिकति स्थिरताको अवस्थामा चाहिँ थियो। सो त्यसले गर्दाखेरि धेरै स्टक्सहरूमा आज राम्रो पोजिसन पनि बन्यो, धेरै स्टकमा बढाइ पनि धेरै नै भएको थियो। 148 स्टकमा बढाइ थियो भने 103वटा स्टकमा के भएको थियो, नेप्से फल भएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अब स्टकको कुरा गर्छौँ भने तपाईँको टप गेनर्समा के के आएको छ भन्दाखेरि जेबिएलबी, टिएसएचएल अनि त्यसपछि आएको छ भने टप लुजर्समा हेर्नुहुन्छ भने तपाईँहरूले रुरु, टिटिएल, सानवी, बन्दीपुर सेलमा चाहिँ टप लुजर्समा आएको छ। टप टर्नर्समा हेर्नुहुन्छ भने तपाईँले बिपिसिएल, शिवम, बन्दीपुर छ। टप भल्युमको कुरा गर्नुहुन्छ भने तपाईँले एसबिआइएल, सानीमा, शिवममा अलमोस्ट टर्नओभरमा पनि शिवम छ र टप भल्युममा पनि शिवम छ र टप ट्रान्जेक्सनमा पनि एसवाई प्यानल, सागर, डेल। पछिल्लोचोटि जुन आइपिओहरू जुन थियो त्यही आइपिओमा चाहिँ ट्रान्जेक्सनहरू अलिक बढी भइरहेको छ। जुन आइपिओ पछिल्लोचोटि आइरहेको र त्यो फल भएकोमा देखेको भएर हामीले एनालाइसिस गर्दाखेरि हामीले सकेसम्म यहाँ कुनलाई हेरौँ भन्दाखेरि आज हामी टिएसएचएललाई हेर्छौँ है, टिएसएचएललाई हेर्छौँ। र हाम्रो एकजना साथीले मैलुङको पनि हेर्न भन्नुभएको र उहाँले भनेको स्टकलाई पनि हामी हेर्छौँ है। टिएसएचएल, मैलुङ र बिपिसिएललाई पनि हेरौँ एकचोटि। यो तिनवटा स्टकलाई हामी अहिलेसम्म एनालाइज गर्छौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो कारोबारको रकम बढ्यो आज होइन, डलर एराउन्ड 7 अरब पुग्नु भनेको आफूमा राम्रो पक्ष हो होइन, प्राइस बढ्दै जानु राम्रो पक्ष भएको र अब त्यसलाई पनि हामी एकछिनमा एनालाइज गर्छौँ। सबभन्दा पहिला हामी अब एकचोटि नेप्सेको चार्ट्सतिर जान्छौँ कि नेप्सेको टेक्निकल्ली नेप्से कुन अवस्थामा छ, के भइरहेको छ भन्ने कुरा चाहिँ हामी टेक्निकल चार्टमा जान्छौँ है त। टेक्निकल्ली कुरा गर्ने हो भन्दाखेरि नेप्से कस्तो पोइन्टमा छ भन्दा हामीले योभन्दा पहिला पनि एउटा कुरा बताएको थियौँ, तपाईँले ख्याल गर्नुभयो होला, म त्यो कुरालाई फेरि एकचोटि हाइलाइट गराउँछु। नर्मल्ली टेक्निकली अझै पनि राम्रो पोइन्टमा आइपुगेको हो कि होइन भनेर हामीले यसरी जजमेन्ट गर्छौँ। तपाईँलाई थाहा होला, मैले लास्ट टाइमको भिडियोमा तपाईँलाई मैले भनेको थिएँ, जब नेप्सेले यो पोइन्टलाई क्रस गरेर तल आइसकेको थियो, यसले अपट्रेन्डको बाटोलाई अलिकति ब्रेकडाउन गरेको भएर यहाँ अलिकति केही समय मुभमेन्ट भयो। केही समय मुभमेन्ट भएपछि हल्का बढ्यो र बढ्दाखेरि पनि अलिकति अपट्रेन्ड लिएर बढेको भएर अब चाहिँ नेप्से यो आफ्नो बाटोमा आइसकेको छ होइन। अब आफ्नो बाटोमा आइसकेपछि भोलिको दिनमा पनि रिट्रेस नहोला भन्न सकिन्न, रिट्रेस हुनसक्छ। तर रिट्रेस भइसकेपछि पनि हामीले यो कुन ठाउँमा गएर यदि यहाँ भोलिको दिनमा रातो बन्दैमा पनि आत्तिनुपर्ने अवस्था चाहिँ होइन, किन अब यो आफ्नो बाटोमा आइसक्यो, यो अपट्रेन्डको वेमा फेरिदेखि आइसकेको छ होइन, भोलि बढ्न सक्छ। र बढिहाल्यो भने पनि हामीले यो कुरा भुल्नु भएन कि बढिहाल्यो भने पनि एउटा पोइन्टमा यसले रिट्रेस गर्ने चान्स हुन्छ, त्यो भनेको यो पोइन्ट्समा यसले रिट्रेस गर्न सक्छ, किनभने त्यो पोइन्टमा कुनै बेलामा रजिस्टेन्स लेभल थियो। सो भोलिको दिनमा यहाँसम्म पुगेर एकछिन वेट गर्न पनि सक्छ। यदि यहाँसम्म पुगिसक्यो, यदि भोलिको दिनमा यहीँसम्म पुगिहाल्यो भने पनि यो ठाउँमा आएर माथि जान सक्ने चान्स भएको भएर त्यसलाई चाहिँ हामीले पोजिटिभली मान्नुपर्छ। सो समग्रमा भन्नुपर्दा नेप्से अब पोजिटिभ पोइन्ट्समा चाहिँ आइसकेको, तर त्यति भर्खरै एकदम राम्रो पोइन्टमा आइसकेको चाहिँ अलिकति होइन, किनभने अलिकति यसले ब्याक टेस्ट चाहिँ गर्न चाहिँ सक्छ भन्ने कुरा बुझ्नुपर्छ। तर पछिल्लोचोटि चाहिँ यसले तपाईँको ट्रेन्ड फेरि यहाँबाट पनि चेन्जेस भइसक्यो। ट्रेन्ड तपाईँले हेर्नुहुन्छ भने यहाँ पनि अलिकति ट्रेन्डलाई यो मुभमेन्ट आइसकेको भएर तपाईँले यहाँनिर यस्तो मुभमेन्ट बनाउन सकिन्छ है। यो हिसाबले सोच्ने भने यो कुन पोइन्टमा ब्याक हुनसक्छ भन्दा यो पोइन्टमा ब्याक नभएर यो पोइन्टमा पनि हुनसक्छ। जबकि यो पोइन्टमा पनि पहिलाको दिनमा के थियो भन्दाखेरि तपाईँले हेर्नुभयो भने ठ्याक्कै यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ, यो विकको हिसाबले सोद्धा यहाँनिर नै आउँछ नि ठ्याक्कै। सो यो पोइन्टबाट पनि तपाईँको ब्याक हुन चाहिँ सक्ने चान्सेस चाहिँ हुन्छ है, पोसिबिलिटी हुन्छ भन्दै अब हामी स्टकतिर जाउँ। अघि हामीले स्टकहरू भनेको थियो, कुन कुन स्टक थियो त्यसलाई एकचोटि सर हेरौँ। टिएसएचएल र बिपिसिएलको अवस्था हेरौँ भन्ने कुरा भएको थियो।
अनि मैलुङको पनि थियो है। अघि एकजना साथीले मैलुङको बारेमा सोध्नु भएको थियो, मैले भन्न भ्याइनँ है, त्यो म सर भनिदिन्छु एकचोटि फेरि। मैलुङ खोला, ओके है। र यसको टेक्निकल्ली कस्तो अवस्थामा छ भनेर जान्नको लागि हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा पहिला यो कुन अवस्थामा छ, कुन ट्रेन्डमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। नर्मली हेर्नुपर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो प्योरली यो अहिले डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डमा छ भने यदि तपाईँले यसलाई किन्ने सोच हुनुहुन्छ भने तपाईँले एटलिस्ट यो माथिल्लो पोइन्टलाई, यो पोइन्टलाई क्रस गर्यो भने किन्न चाहिँ डिसिजन लिन सक्नुहुन्छ। यो पोइन्टलाई क्रस गर्न सक्छ, भोलि हरियो बन्छ भने ठिक छ, त्यसपछि रिट्रेस गर्छ होइन, हल्का रातो बन्छ अनि त्यसपछि हरियो बन्छ भने so this may be the right point to buy गर्ने। यो ठाउँमा बाई गरेको मान्छेले चाहिँ यो पोइन्टमा चाहिँ स्टप लस लाउनुपर्छ, किनभने यदि योभन्दा पनि फल हुन खोज्यो, यो पोइन्टभन्दा तल आउँछ भने तपाईँहरू स्टप लस गरेर तपाईँ एक्जिट हुनु पनि पर्छ। त्यो चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा भयो है त। अब अर्को स्टक हेरौँ। अर्को स्टक भनेको तपाईँको टिएसएचएलको कुरा थियो। टिएसएचएललाई पनि एकचोटि हेरौँ है त। यहाँ जाउँ हामी, टिएसएचएल हेरौँ एकचोटि। TSHL three star hydro power. अब टेक्निकल्ली हेर्दा त यो त अब अपट्रेन्डमा गइसकेको हो, पहिलादेखि नै अपट्रेन्डमै आएको हो। अब अपट्रेन्डमा आएर यो आजै यत्रो ठुलो भल्युम आउनुहोस्, यत्रो ठुलो बढ्नु भनेको मतलब अब यो रिट्रेसमा जाने चान्सेस हो भोलिको दिनमा होइन र। अब रिट्रेसमा जान्छ भने फेरि यही ठाउँबाट रिट्रेस भयो भने त ठ्याक्कै अनि अलिकति अगाडि नै मुभमेन्ट आउने बित्तिकै बाई गर्ने भए डिसिजन राम्रो हो। तर एकै दिनमा यति धेरै मुभमेन्ट आउनु पनि राम्रो कुरा मानिँदैन, किनभने धेरै मुभमेन्ट आयो भने फेरि गिरावट पनि त्यही अनुसार आउन सक्छ होइन। अब भोलिको दिनमा यदि राइज भयो, भोलिको दिनमा पनि राइज भएर यहाँसम्म पुग्यो भने अब यस्तो बेलामा हामीले ट्रेन्ड चेन्ज गर्नु पऱ्यो, त्यस्तो बेलामा यो पोइन्टमा आएर रिट्रेस गर्दा बाई गर्नु पऱ्यो होइन। अब यदि भोलिको दिनमा रातो आउँछ भने राम्रै मान्नु पऱ्यो, राम्रै मान्नु पऱ्यो त्यसलाई पनि राम्रो, किनभने यो रेजिस्टेन्समा रिट्रेस गर्ने चान्स हाई हुन्छ। यदि रातो आएर हल्का घट्यो अनि त्यसपछि हरियो आउँछ भने then you can take the buy decision यहाँनिर गर्ने। अनि स्टप लस चाहिँ तपाईँको यो पोइन्टलाई स्टप लस, योमा तपाईँले स्टप लस लगाएर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। अब माथि त कहाँसम्म पुग्छ भनेर हेर्दै जाने हो। अब नर्मली यो पोइन्टदेखि घट्न सक्ने चान्सेस हुन्छ होइन। यो पोइन्टमा आयो भने तपाईँले ब्याक हुने डिसिसन लिनुपर्ने हुन्छ अहिले, अदरवाइज तपाईँले यसलाई चाहिँ ख्याल गरेर तपाईँले यसमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है त। ल, आजलाई मैले यति नै गरेँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ है, हामीले भनेका कन्टेन्टहरू हजुरलाई कस्तो लाग्छ त्यसको बारेमा हजुरले हामीलाई कमेन्ट गरिदिनु होला है, कस्तो लागेछ के छ भन्ने कुरामा। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। अनि केही सुझावहरू छ भने हजुरले त्यहाँ कमेन्ट पनि गर्नुहोला। कुनै स्टकको बारेमा हेरिदिनु पर्ने छ, एनालाइसिस गर्नुपर्ने छ भने मलाई कमेन्ट चाहिँ गर्नुहोला। कमेन्ट गरेपछि मैले त्यसको बारेमा नेक्स्ट भिडियोमा पनि त्यसको बारेमा एनालाइसिस गरेर तपाईँलाई देखाउनेछु भन्दै एटलिस्ट भिडियो कस्तो लाग्छ तपाईँलाई, मेरो च्यानल कस्तो लाग्छ फिडब्याक चाहिँ दिनुहोला है, फिडब्याक दिनुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। सबैजनालाई यत्रो बेर हेरिदिनु भयो मेरो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म यस सेसनबाट बिदा हुन्छु। हस्, thank you so much सबैजनालाई। Thank you all of you, thank you so much.